समय 3 मिनेट। यसपछि मान्य श्री गौरा प्रसाई कोइराला।
सम्माननीय सभामुख महोदय, आज देश बाढी पहिरो र डुबानले ग्रस्त छ। हामी त्यस विषयमा छलफल गरिरहेका छौँ र मान्य भीम रावलले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएको छ। केही मान्य सांसदहरूले हामीले हिजो बोल्न पाएनौँ भनेर भन्नुभएको थियो। यही विषयलाई लिएर आज दिनभरि बोलिराखिएको छ। हामीले टीका टिप्पणी गर्नुपर्ने कुनै विषयवस्तु छैन। हामीको उद्देश्य नै समग्र रूपमा सबै विषय बाढी पहिरो र डुबानसँग सम्बन्धित छ। त्यसो भएको हुनाले हामी यसलाई एकताबद्ध भएर यसको समस्याको निकास निकाल्नेतिर जाउँ। म पहिला यो आग्रह गर्न चाहन्छु र बाढी पहिरोबाट मृत्यु हुनुभएका सम्पूर्णलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हराइएका बेपत्ता भएकाको खोजी गर्न माग गर्न चाहन्छु र त्यहाँ विस्थापित भएका घर परिवारलाई तुरुन्त राहत र वासस्थानको व्यवस्था गर्नको निम्ति सरकारसँग माग गर्न चाहन्छु। सभामुख महोदय, आज बाढी पहिरो प्राकृतिक प्रकोप हो, तर त्यो प्राकृतिक प्रकोपलाई सहयोग गर्ने गरी कतिपय मानवीय संरचनाहरूले तयार गरेका वस्तुस्थितिले पनि यो नोक्सानी पुर्याएको हामीले पढिरहेका छौँ। आज मेचीदेखि कालीसम्म सबै ठाउँमा भारतले बाँधेका बाँधहरूले नेपाली भूमिलाई जलमग्न बनाएको छ। अहिले यहाँ छलफलमा 15, 16, 17 भन्ने बाँधका कुराहरू आए, तर हामी साना ठुला बाँधहरू गर्ने हो भने 60-70वटा भन्दा बढी छन्। म कपिलवस्तु जिल्लाको मान्य भएको हुनाले कपिलवस्तुमा हिजो महली सागरको बाँधको कुरा पनि चल्यो। यो महली सागर बाँध 10 मिटरमा बाँधिएको छ। त्यस्तै महली सागर मात्रै होइन, त्यहाँ बजा बाँध पनि छ, त्यो पनि 10-20 मिटरमा बाँधिएको छ। बाणगङ्गा नदीको 1 किलोमिटर सिमाना 1 किलोमिटर दक्षिण एउटा झरुवा बाँध भन्ने बाँधिएको छ। यी सबै बाँधहरूले अहिले एकजना मान्यहरूले बोल्नुभएको थियो कि सिमानामा 10 मिटर, 20 मिटर, 30 मिटरको रेन्जमा बाटो तयार गर्ने नाउँमा भारतले 3 मिटर 4 मिटर उचा बाँध बाँधेको छ र त्यहाँ माथिबाट गाडी गुडाउने योजनाका साथ पछि खोलालाई जोड्ने गरी पूर्वदेखि पश्चिमसम्म एउटै बाटोले त्यो बाँधले छेक्ने र अन्तिममा त्यो बाटोलाई बाँधमा परिणत गर्ने उद्देश्यका साथ यो कुरो अगाडि आएको छ। अहिले प्रधानमन्त्री ज्यू भारत भ्रमण गर्न जाँदै हुनुहुन्छ। हिजो सम्झौता गरेर समयावधि तोकिएका कुराहरू त एकातिर होलान्, तिनलाई समयक्रममा कूटनीतिक नियोगबाट पार लगाइएला, तर कुनै समय नतोकिएका सन्धि सम्झौता नभएका त्यस्ता बाँधहरू अवैध रूपमा जुन बाँधिएका छन्, यसको निम्ति सरकारको तर्फबाट प्रष्ट रूपमा कुरो राखेर यसलाई रोक्न जरुरत छ। म सरकारसँग विनम्रता साथ अनुरोध गर्दै माग पनि गर्न चाहन्छु। धन्यवाद।